आसन्न भारत भ्रमणबारे प्रधानमन्त्री दाहालले आज व्यवस्थापिका संसदलाई जानकारी गराउँदै संविधान संशोधनबारे मधेसी मोर्चा सहितको गठबन्धनसँग छलफल हुने। सम्वर्धन बाल अधिकारको कार्यान्वयन संविधानको भन्ने नारासहित राष्ट्रिय बाल दिवस मनाइँदै बालबालिकाको क्षेत्रमा गरिने लगानीले मुलुकको भविष्य निर्धारण गर्ने प्रधानमन्त्री दाहालको भनाई। कोलम्बियामा 5.9 म्याग्निच्युडको भूकम्प क्षतिको विवरण आउन बाँकी। र लियोनल मेसीले ह्याट्रिक गरेपछि च्याम्पियन्स लिग फुटबलमा बार्सिलोनाद्वारा सेल्टिक 7-0ले पराजित, एथलेटिको मड्रिडलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म अनिल। सुरु गरौँ मुख्य प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारे आज संसदलाई जानकारी गराउँदै हुनुहुन्छ। भोलिबाट सुरु हुने भारत भ्रमण र त्यसको एजेन्डाबारे सरकारले सदनलाई जानकारी नदिएको भन्दै प्रमुख प्रतिपक्षी एमाले सहितका दलबाट आलोचना भइरहेका समय प्रधानमन्त्रीले आज संसदमा सम्बोधन गर्न लाग्नु भएको हो। नयाँ बानेश्वर स्थित संसद भवनमा जारी बैठकमा प्रधानमन्त्री दाहालले भोलि सुरु हुने भारत भ्रमणबारे जानकारी गराउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री प्रकाश शरण महत नयाँ दिल्लीबाट फर्कनु भएको तथा विभिन्न दल पूर्व प्रधानमन्त्री लगायत सरकारवालासँगको छलफलपछि एजेन्डा तय भएको भन्दै प्रधानमन्त्रीले आज संसदमा सम्बोधन गर्न लाग्नु भएको हो। यस्तै संसदमा आज विभिन्न विधेयक तथा सन्धि सम्झौताहरू समेत प्रस्तुत हुने कार्यसूची रहेको संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलले जानकारी दिनुभयो। राष्ट्रिय चिकित्सा शिक्षा र सहकारी विधेयक आजको बैठकमा प्रस्तुत हुँदैछन्। यस्तै केही सार्क बैठकमा भएका सहमति तथा सम्झौता पनि अनुमोदनका लागि प्रस्तुत हुने कार्यसूची छ। यसैबीच मन्त्रीपरिषदको बैठक अपराह्न बस्दैछ। सिंहदरबारमा अपराह्न 3 बजेपछि बस्ने बैठकमा प्रधानमन्त्री दाहालले भारत भ्रमण र त्यसको एजेन्डा अनुमोदन गर्ने बताइएको छ।
संविधान संशोधनमा सरकारका तर्फबाट भइरहेको पहलबारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चा सहितको संघीय गठबन्धनका नेताहरूसँग आज भेटवार्ता गर्दै हुनुहुन्छ। भारत जानुअघि मधेसी मोर्चाको माग सम्बोधनका लागि संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराउने प्रयास सफल हुन नसकेपछि दाहालले त्यसबारे कुराकानी गर्न मोर्चासहितको गठबन्धन नेतालाई बोलाउनु भएको छ। दिउँसो 1 बजे बालुवाटार स्थित निवासमा प्रधानमन्त्रीसँग हुने छलफलमा संविधानसँग सम्बन्धित माग सम्बोधनमा भइरहेको ढिलाइबारे ध्यानाकर्षण गराइने गठबन्धनमा सहभागी मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। घरेलु समस्या समाधान नगरी प्रधानमन्त्री भारत जाँदा सकारात्मक सन्देश नजाने भन्दै अध्यक्ष यादवले आजको बैठकमा संविधान संशोधनको समयसीमा निर्धारण गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराइने बताउनुभयो। उहाँले भारतबाट फर्किए लगत्तै संविधान संशोधनका प्रक्रिया अघि बढाउने विषयमा दाहालसँग प्रतिबद्धता मागिने बताउनुभयो। सरकार गठन भएको 1.5 महिना पुग्दा समेत संविधान संशोधन सम्बन्धी प्रक्रिया अघि बढ्न नसकेको भन्दै मोर्चा नेताहरूले असन्तुष्टि जनाएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारे नेकपा माओवादी केन्द्रका नेताहरूलाई जानकारी गराउनु भएको छ। प्रधानमन्त्रीको निजी निवास लाजिमपाटमा आज बिहान बसेको केन्द्रीय कार्यालयको बैठकमा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणबारे नेताहरूलाई जानकारी गराउनु भएको हो। बैठकपछि माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले प्रधानमन्त्रीले भारत भ्रमण मुख्य गरी सद्भाव भ्रमण भएको भन्दै दुई देशबीचको सम्बन्ध सुधारलाई आफूले प्राथमिकता दिने बताउनु भएको थियो। यस्तै प्रधानमन्त्री दाहालले विगतमा नेपाल र भारतका बीचमा भएका सहमति समझदारी कार्यान्वयन गर्न तीव्रता दिने जानकारी गराउनु भएको थियो। हुलाकी राजमार्ग, भूकम्पपछिको पुनर्निर्माण, विद्युत व्यापार सम्झौता आदिमा भ्रमण केन्द्रित गर्ने दाहालले बताउनु भएको प्रवक्ता भूषालले बताउनुभयो। माओवादी केन्द्रका नेताहरूले प्रधानमन्त्रीलाई भारत भ्रमणको शुभकामना दिँदै भ्रमण दुई देशको सम्बन्ध सुदृढ गर्न र नेपाल राष्ट्रिय हितको पक्षमा काम गर्न सफल हुने विश्वास व्यक्त गरेका थिए।
सम्वर्धन बाल अधिकारको कार्यान्वयन संविधानको भन्ने नाराका साथ आज राष्ट्रिय बाल दिवस मनाइँदैछ। नेपालले बाल अधिकार सम्बन्धी महासन्धि CRC 1989लाई 14 सेप्टेम्बर 1990मा अनुमोदन गरेपछि नेपालमा पनि बाल दिवस मनाउन थालिएको हो। बालबालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता लगायतका विषयमा अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गरेको दिनको सम्झनामा र राष्ट्रिय कानूनले प्रत्याभूत गरेको बाल अधिकार तथा बाल संरक्षणको क्षेत्रमा भएका कामको मूल्याङ्कन गर्ने दिनका रूपमा प्रत्येक वर्ष भाद्र 29लाई सरकारले बाल दिवसका रूपमा मनाउँदै आएको छ। दिवसको अवसरमा महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय लगायत विभिन्न सरकारवाला निकायले कार्यक्रमको आयोजना गरेका छन्। राजधानी स्थित राष्ट्रिय सभागृहमा मन्त्रालयले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको छ। यसअघि बाल दिवसको अवसरमा मन्त्रालयले सिनामंगल स्थित बाल स्मृति स्तम्भमा हिजो साँझ द्वन्द्व, भूकम्प, बाढी पहिरो तथा अन्य विपदमा परी ज्यान गुमाएका बालबालिकाको सम्झनामा दीप प्रज्वलन गरेको थियो। नेपालले संयुक्त राष्ट्रसंघीय बाल अधिकार सम्बन्धी महासन्धि 1998लाई अनुमोदन गरेको वर्ष पूरा भएको छ। यो अवधिमा केही सकारात्मक परिवर्तन भए पनि बालबालिकामाथि हुने शारीरिक तथा मानसिक हिंसामा कमी आउन सकेको छैन, जसका कारण बाल अधिकार हननका घटना भने दिन प्रतिदिन बढिरहेको छ। बाल अधिकारका चार महत्वपूर्ण पक्षहरू बचाउ, संरक्षण, विकास र सहभागिता सम्बन्धी अधिकारलाई प्रत्येक बालबालिकाले निर्बाध रूपमा उपयोग गर्न पाउने वातावरण सृजना गर्न सरकारले विभिन्न कार्यक्रम अघि सारे पनि सो पर्याप्त र प्रभावकारी नभएको सरकारवालाले गुनासो गरेका छन्। यसैबीच बाल दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले बालबालिकाको क्षेत्रमा गरिने लगानीले राष्ट्रको भविष्य निर्धारण गर्ने बताउनु भएको छ। उहाँले बाल अधिकार हननका घटनाहरूबाट बालबालिकालाई जोगाउन सरकारवाला सबैलाई आग्रह गर्नुभएको छ।
नेपाली कंग्रेसको भ्रातृ संगठन महिला संघको तेस्रो राष्ट्रिय महाधिवेशन राजधानीमा आज सुरु हुँदैछ। 2004 सालमा नेत्री मंगलादेवी सिंहको नेतृत्वमा गठन भएको महिला संघको दोस्रो अधिवेशन 2062 सालमा भएको थियो। 11 वर्षपछि तेस्रो पटक महाधिवेशन हुन लागेको हो। राजधानीको भ्रिकुटी मण्डपमा दिउँसो 12:30 बजेपछि सुरु हुने महाधिवेशनको पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम छ। महाधिवेशन सुरु हुनु अघि राजधानीको विभिन्न स्थानबाट झाँकीसहितको र्याली भ्रिकुटी मण्डप पुग्दैछ। संघको आगामी नेतृत्वका लागि संस्थापन पक्षबाट उमा रेग्मी र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट मीना पाण्डेले उम्मेदवारी दिने तयारी गर्नुभएको छ। रेग्मी र पाण्डे दुवैजना पार्टीको 13औं महाधिवेशनमा केन्द्रीय सदस्यमा पराजित नेत्री हुनुहुन्छ। संघको 65 सदस्यीय कार्य समितिमा अध्यक्ष, 2 महामन्त्री, कोषाध्यक्ष तथा केन्द्रीय सदस्यमा खुलातर्फ 22, दलित, आदिवासी, जनजाति र मधेसीबाट 3-3 जना, प्रदेशबाट 3-3 जना र मुस्लिम समुदायबाट 1 जनाका लागि निर्वाचन हुनेछ। संस्थापन र पौडेल पक्षले आज सबै पदमा प्यानल खडा गर्ने तयारी गरेका छन्। महाधिवेशन अन्तर्गत बन्द सत्र भोलि मात्रै सुरु हुँदैछ।
उपराष्ट्रपति नन्दबहादुर पुन आज भेनेजुएला जाँदै हुनुहुन्छ। असंलग्न मुलुकको 17औं शिखर सम्मेलनमा सहभागी हुन उपराष्ट्रपति पुन 7 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ जान लाग्नु भएको हो। पुन राति 9:20 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भेनेजुएला प्रस्थान गर्ने उहाँका स्वकीय सचिव मनोज घरती मगरले जानकारी दिनुभयो। असंलग्न मुलुकहरूको शिखर सम्मेलन यही भदौ 30 र 31 गते भेनेजुएलाको मार्गरिता टापुमा हुनेछ। उपराष्ट्रपति पुन आगामी असोज 5 गते स्वदेश फर्कने कार्यक्रम छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सोमबारदेखि अवरुद्ध मेची राजमार्ग आज बिहानबाट सञ्चालनमा आएको छ। हिजो दिउँसो खुलाउने भनिएको राजमार्गमा थप पहिरो झरेपछि सडक खुलाउन ढिला भएको थियो। पहिरो गएको स्थानमा ट्र्याक खोलेपछि पहिलो चरणमा साना सवारी साधनलाई मात्रै छोडिएको छ। ससाना पहिरो झरेर तुरुन्तै सफा गर्न 2वटा लोडर सहितका 4वटा मेसिन तयारी अवस्थामा राखिएको छ। भदौ 17 गते रातिको भारी वर्षासँगै दर्जनौं ठाउँमा पहिरो झरेपछि सडक अवरुद्ध भएको थियो। एक सातापछि खुलाइएको सडक एक दिनपछि नै सोमबार रातिको वर्षाले पुनः अवरुद्ध बनाएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर अमेरिकी राष्ट्र कोलम्बियामा 5.9 रेक्टर स्केलको भूकम्प गएको छ। दोस्रो ठूलो सहर मेडेलिनदेखि 127 किलोमिटर उत्तर पश्चिम पानामाको सीमा नजिक आज बिहान सो भूकम्प गएको अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। अमेरिकी भूगर्भ सर्वे USGले भने सो भूकम्प 5.9 म्याग्निच्युडको भएको बताए पनि स्थानीय सञ्चार माध्यमले सो भूकम्प 6 रेक्टर स्केलको भएको जनाएका छन्। भूकम्पको कारण मेडेलिन सहरमा केही संरचना भत्किएका छन्। यद्यपि क्षतिको पूर्ण विवरण भने प्राप्त भएको छैन। भूकम्पको कम्पन राजधानी बोगोटा सहित पेरुमा समेत महसुस गरिएको थियो। सो स्थान नजिक गत वर्ष पनि 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो।
अब खेल प्रसंग। च्याम्पियन्स लिग फुटबलका पछिल्लो खेलमा Barcelona, Bayern Munich, Atletico Madrid र नेपोली विजयी भएका छन्। गैरातीका 3 खेल भने बराबरीमा सकिएका छन्। बार्साले सेल्टिकलाई 7-0 को फराकिलो अन्तरले पराजित गर्दा बायर्न म्युनिकले FC रोस्टोभलाई 5-0 को जित हात पार्यो। बार्साको जितमा अर्जेन्टिनी स्ट्राइकर लियोनल मेसीले ह्याट्रिक गरे। खेलको दोस्रो मिनेटमै पहिलो गोल गरेका मेसीले 27 र 60औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। त्यस्तै लुइस सोरेजले 2 तथा नेमार र इनिएस्टाले 1-1 गोल गरे। गैराती नै एथलेटिको मड्रिडले PSV इन्डोभनलाई 1-0ले हराउँदा डाइनामो किभ नेपोलीसँग 2-1ले स्तब्ध बन्यो।
ब्राजिलको रियो दी जेनेरियोमा जारी पारा ओलम्पिकको आठौं दिनको खेल सकिँदा चीनले दोस्रो स्थानको बेलायतसँगको दूरी थप बढाएको छ। 63 स्वर्ण, 51 रजत र 33 काँस्यसहित चीन शीर्ष स्थानमा रहँदा बेलायत 34 स्वर्ण, 18 रजत र 23 काँस्यसहित दोस्रो स्थानमा छ। यस्तै 27 स्वर्ण, 21 रजत र 23 काँस्यसहित युक्रेन तेस्रो स्थानमा रहँदा 21 स्वर्ण, 20 रजत र 19 काँस्यसहित संयुक्त राज्य अमेरिका चौथो स्थानमा छ। दक्षिण एसियाली मुलुकमध्ये भारतले आज थप एक स्वर्ण पदक हात पार्यो। भारतका देवेन्द्र झाझरियाले जेभलिन थ्रोमा स्वर्ण जितेका छन्। हाल 2 स्वर्ण, 1 रजत र 1 काँस्यसहित भारत पदक तालिकाको 31औं स्थानमा छ। आठौं दिन आज पाकिस्तान र श्रीलङ्काले एक एक काँस्य पदक हात पारेका छन्। जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। आसन्न भारत भ्रमणबारे प्रधानमन्त्री दाहालले आज व्यवस्थापिका संसदलाई जानकारी गराउँदै संविधान संशोधनबारे मधेसी मोर्चासहितको गठबन्धनसँग छलफल हुने। सम्वर्धन बाल अधिकारको कार्यान्वयन संविधानको भन्ने नारासहित राष्ट्रिय बाल दिवस मनाइँदै बालबालिकाको क्षेत्रमा गरिने लगानीले मुलुकको भविष्य निर्धारण गर्ने प्रधानमन्त्री दाहालको भनाई। कोलम्बियामा 5.9 म्याग्निच्युडको भूकम्प, क्षतिको विवरण आउन बाँकी। र लियोनल मेसीले ह्याट्रिक गरेपछि च्याम्पियन्स लिग फुटबलमा बार्सिलोनाद्वारा सेल्टिक 7-0ले पराजित, एथलेटिको मड्रिडलाई पनि सफलता। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी बासु र म अनिल बिदा माग्छौँ। नमस्कार।